अब दाईले दिएको धम्की पनि एकचोटि सुनिदिनु होला। ज्यान मार्ने, खुट्टा भाँच्ने, मेरो मुखमा पिसाब गर्ने जस्ता चाहिँ धम्की दिइरहेछ अरे। अरे नेपालमा मेरो घरमा चाहिँ छिर्छ।
त धर्म विरोधी नि होस्, तैँले स्वीकार हैन, अनि त सामना गर। अब तँलाई जहाँ गए पनि मैले छोड्नेवाला छुइनँ, जहाँ गए पनि। त अहिले कहाँ छस् भन्, म कतारमै छु, मलाई भेट हैन। त नेपाल गइस् भने तेरो घरभित्र पस्छु। यति कुरा एका राख। मेरो जुन आस्थामाथि तैँले हात उठाएको छस् र मुख उठाएको छस् के, मैले त्यत्तिकै छोड्छु जस्तो लाग्छ तँलाई? तेरो चार खुट्टा बाँधेर रोडमा ल्याएर तँलाई मान्छेको अगाडि सबको अगाडि मुतिदिन्छु मुखमा, बुझिस्?
दाजु, यो तपाईँहरूको चाहिँ संस्कार हो। जसले पनि शास्त्र पढ्न खोज्यो हिन्दू धर्मको, उसको घाँटी काटिदियो। सपोज रामजीले जब शम्बुक भन्ने नामको व्यक्तिले शास्त्र पढ्यो स्वर्ग जानको लागि, उसको घाँटी काटिदियो, किनभने ऊ एउटा शूद्र योनिमा चाहिँ जन्म लिएको थियो। तपाईँको यही संस्कार हो, घाँटी काट्ने। Go on. तपाईँ राम बन्न तयार हुनुहुन्छ भने म शम्बुक बनेर घाँटी काटाउन तयार छु, तर शास्त्र पढ्न छोड्दिनँ र इस्लाम धर्ममाथि उठाएको प्रश्नको उत्तर दिन छोड्दिनँ कहिले पनि। म जवाब दिइरहन्छु तपाईँहरूलाई। तपाईँ मलाई मारिदिनु, काटिदिनु, जलाइदिनु, जेसुकै गर्नु, डजन्ट म्याटर। तर इस्लाम धर्ममाथि यदि प्रश्न उठाउनु भयो भने, हिन्दू समुदायबाट एउटा व्यक्तिले पनि यदि इस्लाम धर्ममाथि प्रश्न उठायो भने त्यसको उत्तर तपाईँकै धर्मको शास्त्रबाट चाहिँ म दिन्छु। तपाईँलाई राम्रो लागोस् नराम्रो लागोस्, रह्यो कुरा बस्ने, संसारभरि मेरो आफ्नो राइट हो कि म कोसँग बस्नु, कोसँग उठ्नु, कहाँ बस्नु, कहाँ नबस्नु। रह्यो कुरो म भोइस चेन्जर लाएर गाली गर्छु। भोइस चेन्जर लाएर मान्छे गाली त गर्न सक्छ, तर आफ्नो बोल्ने बेहोरा चाहिँ चेन्ज गर्न सक्दैन। मेरो बोल्ने तरिकाले तपाईँ थाहा पाइहाल्नुहुन्छ कि म गाली गरिरहेछु भनेर। सो प्लिज यस्ता त लान्छन नलाउनु। यदि गाली नै दिनु छ भने म भिडियोमा गाली दिन सक्छु। यति पनि म बुझदिल छैन, डरपोक छैन, बुझ्नुभयो? जय नेपाल।